केन्द्रदेखि प्रदेश र नगरदेखि पालिकाहरूसम्म अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसकै आधारमा बजेट निर्माणको तयारी भइरहेको छ। केन्द्र र प्रदेशले नीति तथा कार्यक्रमको बजेट प्रस्तुत गरिसकेका छन्। यता पालिकाहरूमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने लहर चलिरहेको छ। त्यही लहरमा कपिलवस्तुको बाडगङगाा नगरपालिकामा पनि छ, जसले बिहिबार नीति तथा कार्यक्रम गर्दै बजेटको तयारी थालेको छ। एक रिपोर्ट।
बाडगङगाा नगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बिहिबार प्रस्तुत भएको छ। नीति तथा कार्यक्रममा कोभिडबाट प्रभावित आर्थिक क्षेत्रको पुनरुत्थानका साथै भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखिएको छ। नगरपालिकाले कृषिको विकासका लागि एक घर एक करेसवारी, एक गाउँ एक नर्सरीको अवधारणा सार्वजनिक गरेको छ भने कोभिडका कारण रोजगारी गुमाएकाहरूलाई कृषि कर्ममा जोड्ने योजना बनाएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर उपप्रमुख चक्रपाणी अर्यालले बाडगङगाा नगरपालिकामा बसोबास गर्दै अधिकांश नागरिक कृषि पेसामा संलग्न भएकोले कृषिलाई प्राथमिकता दिएको बताउँदै त्यसका अतिरिक्त सामाजिक, आर्थिक, भौतिक पूर्वाधार लगायतका क्षेत्रलाई पनि नीति तथा कार्यक्रमले जोड दिएको बताउनुभयो।
वृद्धि गरी आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धनका लागि कृषि सम्बन्धी ज्ञान तथा सिप हासिल गरेका, कृषि पेसामा रहेका र संलग्न हुन चाहने युवा तथा व्यावसायिक कृषकहरूको लागि मागमा आधारित व्यावसायिक कृषि विकास कार्यक्रम सञ्चालन गरी रोजगारी सिर्जना गरी एक गाउँ एक उत्पादनको अवधारणालाई निरन्तरता दिइनेछ। कोभिड-19 को कारण विदेशमा रोजगारी गुमाई स्वदेश फिर्ता भएका नागरिकलाई उनीहरूको सिप र दक्षताको आधारमा उत्पादनमूलक कार्यमा लाग्न प्रोत्साहन गरिनेछ।
नगर उपप्रमुख अर्यालले कृषि क्षेत्रको विकास गर्न एक गाउँ एक उत्पादनको अवधारणालाई यो वर्ष पनि निरन्तरता दिएको बताउँदै कोभिड-19 का कारण विदेशमा रोजगारी गुमाएका युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न उनीहरूको सिप र दक्षताका आधारमा उत्पादनमूलक काममा लाग्न प्रोत्साहन गर्ने नीति लिएको बताउनुभयो।
नगर क्षेत्रबाट वैदेशिक रोजगारीमा जाने युवाहरूको तथ्याङ्क अद्यावधिक गरी सुरक्षित आप्रवासन कार्यक्रमलाई निरन्तरता दिइनेछ। रोजगार ब्याङ्क स्थापना गरी रोजगार युवाहरूलाई सूचीकृत गरी नगरमा सञ्चालन हुने परियोजनाहरूमा परिचालन गर्ने व्यवस्था मिलाइनेछ। साथै सूचीकृत बेरोजगार युवाहरूलाई 100 दिनको पारिश्रमिक सुविधा उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ।
त्यसैगरी नगरपालिकाभित्र रहेका ऐतिहासिक पर्यटकीय स्थलको विकासका साथै तिनको संरक्षण, शान्ति सुरक्षाको अवस्था बलियो बनाउन नगरको मुख्य राजमार्ग क्षेत्रमा सीसीटीभी जडानका साथै दुर्घटना नियन्त्रण गर्न आकाशे पुलको निर्माणलाई पनि प्राथमिकता दिएको नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। नीति तथा कार्यक्रममा अपाङ्ग, दलित, एकल महिला, ज्येष्ठ नागरिक, लैङ्गिक तथा अल्पसंख्यकहरूको संरक्षण विकासका साथै अवस्था अनुसार विभिन्न तालिम तथा अवसरको सिर्जना गर्ने उल्लेख छ।
एकल महिला, बेरोजगार युवा, अल्पसंख्यकको लागि व्यावसायिक तथा सिपमूलक तालिम कार्यक्रम सञ्चालन गर्ने र विभिन्न विषयमा तालिम लिएका व्यक्तिहरूलाई सूचीकरण गरी सम्बन्धित विषयको ज्ञान र सिपको आधारमा व्यावसायिक उद्यमतर्फ लाग्नका लागि प्रोत्साहन गरिनेछ। महिलाहरूको सक्रिय सहभागितामा सञ्चालन रहेका सहकारीहरू, लघु उद्योगहरूलाई प्राथमिकतामा राखी प्रोत्साहन गरिनेछ। ख. सामाजिक विकास नीति। नगर क्षेत्रभित्र रहेका विभिन्न जात जाति तथा भाषा भाषी र धार्मिक समुदायको भौगोलिक, सांस्कृतिक रीतिरिवाज तथा परम्परागत ज्ञान सिपको संरक्षण तथा सम्वर्धन गर्नका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ।
समग्रमा नीति तथा कार्यक्रमले सबै क्षेत्रलाई विकासमा जोड्ने पहल गरेको छ। साझा टेलिभिजनका लागि ब्युरोको रिपोर्ट।